समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको नाग पञ्चमी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, नाग पञ्चमीका दिन हामीले नागको पूजन कसरी गर्ने, महिलाहरूले नागको पूजन गर्नुहुन्छ कि हुँदैन, रजस्वला भएको कतियौँ दिनदेखि हामीले नागको पूजन गर्न मिल्छ, हाम्रो घरमा गुरु पुरोहित आए त ठिकै छ, गुरु पुरोहित नआए अब दिनभरि टट्टेर बस्नुभन्दा भोकले हामीले आफैले पूजन गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने यसका नियम के हुन्, विधि के हुन्, सजिलो तरिका के हो, हामीले नाग पञ्चमीको पवित्र पावन दिनमा आफैले नागको पूजन कसरी के कस्ता सामग्रीहरू तयार पारेर गर्नुपर्दछ त भन्ने विषयमा आज भने हजुरहरू समक्ष नाग पन्चमी विशेष भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफन्तजन, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्यमेव सेयर गर्न नभुल्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, हामी नाग पञ्चमी कहिले परेको छ सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। नाग पन्चमी विक्रम सम्वत 2082 साल श्रावण महिनाको 13 गते नाग पञ्चमी तिथि रहनु भएको छ, मङ्गलबारको पावन दिनमा। त्यसै गरी जुलाई महिनाको 29 तारिक 2025 को पवित्र पावन दिनमा नाग पञ्चमी तिथि रहनु भएको छ। हामीले नागको पूजन गर्दाखेरि यसै पवित्र पावन दिनका दिन हामीले गर्नुपर्छ। 82 साल श्रावण महिनाको 13 गते मङ्गलबारको पावन दिनमा। त्यसै गरी अङ्ग्रेजी समय अनुसार जुलाई 29 2025 मङ्गलबारको पावन दिनमा हामीले नाग पञ्चमीको पूजा गर्नु पर्यो। अब हामीले नाग पञ्चमीको पूजा कसरी गर्ने, नागलाई के के चढाउने, के खान दिन हुन्छ, के चढाउनु हुँदैन भन्ने विषयमा अब विशेष गरी हामीले चर्चा गर्दछौँ। त्योभन्दा पूर्व हजुरहरूलाई विशेष गरी यो नाग पञ्चमीको व्रत कसले बस्ने कसले नबस्ने त भन्दा, नाग पञ्चमी यदि हाम्रो कुण्डलीमा काल सर्प योग दोष छ, हामीले सपनामा बार बार नागहरू देखिरहन्छौँ, नागले लखेटिरहन्छ भने उहाँहरूले त विशेष गरी यो नाग पञ्चमीको पूजा गर्नै पर्छ। उहाँहरूले त विशेष गरी यो नाग पञ्चमीको पूजा गर्दाखेरि उहाँ कुण्डलीमा भएका पनि काल सर्प दोषहरू पनि घटेर जान्छन् र सपनामा बार बार नागहरू देखिएका छन् भने नाग पञ्चमीको दिन यस पवित्र पावन दिनमा उहाँहरूले पूजा गर्नै पर्छ। हामीले सम्भव हुँदाखेरि नाग पञ्चमीको भरिसक्दो सबैले पूजा गर्ने। अब यहाँनिर धेरैजनाले फोन गरेर पनि मलाई सोध्नु भएको थियो, नागको पूजा महिलाले गर्न हुन्छ कि हुँदैन गुरुजी भनेर धेरैले सोध्नु भएको थियो। नागको पूजा गर्न महिलाले पनि हुन्छ, बासुकी नागको पूजन गर्न हुँदैन भन्ने कता कता भेटिन्छ, तर नागको पूजै गर्न महिलाले हुँदैन भनेर शास्त्रमा भेटिँदैन। कति शास्त्रमा त महिलाले नै पूजन गरेर नाग प्रसन्न भएर आशीर्वाद दिएर गएका यस्ता कथाहरू पनि हामीले पढ्न पाएका छौँ। तसर्थ महिलाले पूजा गर्नु हुँदैन, म त गर्दिनँ भनेर हजुर नगरिकन नबस्नुहोला। महिलाले पूजा गर्न मजाले हुन्छ, महिलाले पूजा गर्न हुँदैन भन्ने त्यस्तो केही पनि छैन। हजुरहरूलाई त्यसमा मनमा सङ्कोच लाग्यो, महिलाले बा गर्नुभयो हुँदैन पो थियो कि भन्ने लाग्यो भने पुरुष वर्गलाई अगाडि लगाएर गर्दा अझ धेरै राम्रो हुन्छ, अझ धेरै उत्तम हुन्छ। अब आउनुहोस् हामीले नागको पूजा कसरी गर्ने त भन्दाखेरि, अब नाग पञ्चमी भोलि हो है, भोलि चाहिँ श्रावण महिनाको 13 गते नाग पञ्चमी हो है भनेपछि हामीले अघिल्लै दिनबाट नाग पूजा सामग्रीहरू ठिक पार्नुपर्ने हुन्छ। अघिल्लै दिनबाट जस्तै अब नाग पञ्चमीको दिन अब आज हो, अब आज हामी बिहानै उठेर स्नान कता गर्नु, कता के गर्नु, अनि नाग लिन कहाँ जानु, के गर्नु भन्दा पनि नागका मूर्तिहरू हजुरले सम्भव हुन्छ भने नागका मूर्तिहरू 8वटा मूर्तिहरू, त्यो सम्भव नभए तामाका दुईटा नागहरू, चाँदीका नागहरू हजुरलाई के सम्भव हुन्छ त्यो हजुरले अवश्यमेव घरमा अघिल्लै दिनबाट नागका फोटाहरू भित्तामा टाँस्नको लागि हजुरले अघिल्लै दिनबाट घरमा ल्याएर राख्नुपर्ने हुन्छ। त्यति हुँदाखेरि भोलिपल्ट नागपञ्चमीको दिन हडबडा हुँदैन, के गर्ने, कता लिन जाने, दोकान बन्द रहेछ, फेरि फर्केर फेरि एकछिनमा जानुपर्ने भयो भनेर हामीले त्यसरी गर्नु पर्दैन। अघिल्लै दिन ल्याएर राखेपछि आनन्द हुन्छ। अब नागको पूजा हामीले विशेष गरी समादरणीय भक्त सज्जन घरभित्र गर्नु हुँदैन। नागको पूजन गर्ने भनेको हामीले घरदेखि बाहिरपट्टि हो। हामीले घरदेखि बाहिर र विशेष गरी श्रावण महिनामा नागपञ्चमी पर्ने भएको कारणले गर्दा श्रावण महिनामा नागको शिर उत्तरपट्टि फर्किएको हुन्छ, तसर्थ हामीले उत्तर दिशामा फर्किएर नागको पूजा गर्नुपर्ने हुन्छ। महिलाले नागको पूजा गर्न मैले हजुरहरूलाई बताएँ, मिल्छ, यसमा कुनै सङ्कोच मान्नु पर्दैन। तर पुरुष वर्गलाई अगाडि लगाएर गर्दाखेरि अत्यन्त धेरै राम्रो हुन्छ। र रजस्वला भएको 5 दिन भएको छ भने हजुरले स्नान गरेर नागको पूजा गर्न हुन्छ। महिला आमा दिदी बहिनीहरूले यो कुरो पनि मैले बताएँ। स्नान गरेर शुद्ध चोखो भएर हजुरले अवश्य मेवा पूजन गर्न मिल्छ। र हामीले अब विशेष गरी नागलाई चढाउनु पर्ने कुराहरू के के हुन् र चढाउनै नहुने कुराहरू के के हुन् त भन्दा हामीले नागलाई विशेष गरी रातो अक्षता, राता फुलहरू विशेष गरी चढाउनु हुँदैन। अनारका फुल, बेलपत्र, केतुकीका फुल हामीले नाग देवतालाई चढाउनु हुँदैन। नाग देवतालाई यी कुराहरू प्रिय लाग्दैन। अब नाग देवतालाई के कुराहरू प्रिय लाग्छ त, के कुराहरू चढाउने त भन्दा हामीले नाग देवतालाई विशेष गरी चढाउने भनेको काँचो गाईको दुध, पकाएको पनि होइन है, काँचो गाईको दुध नाग देवतालाई अत्यन्त प्रिय लाग्छ र हामीले नाग देवतालाई काँचो गाईको दुध चढाउनु पर्छ। त्यसै गरी नाग देवतालाई प्रिय लाग्ने भनेको चिसो दुबो, हामीले चिसा कुराहरू विशेष गरी नाग देवतालाई प्रिय लाग्ने भएका कारणले हामीले ताता कुराहरू नाग देवतालाई चढाउनु हुँदैन। चढाउँदाखेरि हामीले चिसा कुराहरू चढाउने र हामीले चिसो दुबो चढाउने, दुबो चिसै हुन्छ, चिसा चढाउने। त्यसै गरी धानका लाभा हुन्छन् नि जुन हो त, धानका लाभाहरू चढाउने। धानका लाभा हामीले चढाइसकेपछि हामीले विशेष गरी भगवानलाई, नाग भगवानलाई प्रिय लाग्ने यी कुरा भएका कारणले गर्दाखेरि हामीले चढाउँदाखेरि यी कुराहरू विशेष गरी हामीले विशेष ध्यान दिएर यी कुराहरू हामीले चढाउनु पर्छ। अब यति हामीले गरिसके हामीले यता सामग्रीहरू पहिले नै ठिक पार्ने, तिलानी पानीहरू, अब गाईको दुधहरू, लाभाहरू, त्यसै गरी दुबोहरू अगाडि नैबाट टिपेर ठिक पार्ने। अब पूजा गर्ने बेलामा जा जा दुधले, जा जा दुबो टिपेरले, जा जा त्यो अर्को चिज लिएर आइज भनेर यसरी भन्नु हुँदैन। हामीले अगाडि नैबाट ठिक पारेर राख्नुपर्छ यस्ता चिजहरू। मैले चढाउन के चढाउन हुन्छ, के चढाउन हुँदैन यो कुरो बताएँ। अब पूजा विधि के हो त, कसरी गर्ने? अब घरमा पुरोहित नआए, गुरु पुरोहित नआए अब पर्खेर बस्नु त हुँदैन। अब एउटा घरमा हामीले गुरु पुरोहित पर्खेर बस्दा बस्दै बस्दा बस्दै 2 3 4 अब उस्तै परे त अब साँझमा पनि गुरु पुरोहित आउनुहुन्छ। अब धेरै गुरुहरू हुनुहुन्न, कम गुरुहरू हुनुहुन्छ। एउटा गुरुका 200 400 1000 2000 सम्म अब जजमानहरू हुन्छन्। अब सबैकामा जानै पर्यो। जाँदा जाँदै हाम्रामा आउँदा ढिलो भयो, अब के भोक भोकै बस्ने त, केही नखाई जलफल पनि केही नखाइकन बस्ने त भन्दा त्यो होइन। हजुरले यदि आउनुभयो भने त ठिक छ, गुरु पुरोहितलाई अगाडि बढाएर गुरु पुरोहितलाई अगाडि राखेर गर्दा अत्यन्त राम्रो हो। तर गुरु पुरोहित आउन ढिलो गर्नुभयो भने हजुरले आफै पनि पूजा गर्न सक्नुहुन्छ। सजिलो पूजा विधि म हजुरहरूलाई बताउँदैछु। अब हजुरले अघिल्ला दिनबाट सबै पूजा सामग्रीहरू ठिक पार्ने र नाग पञ्चमीको दिन हामीले बिहानै उठ्ने, बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, हामीले उठेर स्नान गर्ने, हामीले उठेर स्नान गर्नु पर्यो। काला र निला वस्त्र भरिसक्त नलगाउने, काला वस्त्रलाई परित्याग गर्ने यस पवित्र पावन दिनका दिन। र हामीले राता पहेँला यस्ता वस्त्रहरू छन् भने यस्ता वस्त्रहरू धारण गर्ने र पूजा गर्ने, आराधना गर्ने। अब पूजा आराधना आफ्नो घरको गर्नुपर्ने जुन नित्य कर्म के हो त्यो घरको हामीले नित्य कर्म हामीले सधैँ गर्दै आइरहेका त्यो नित्य कर्म गर्ने। र नागको पूजा गर्दा समादरणीय भक्त सज्जन मैले हजुरहरूलाई बताएँ, घरभित्र गर्नु हुँदैन। हामीले नागको पूजा गर्दा घर बाहिर नै गर्नुपर्छ। घर बाहिर हामीले कहाँनिर गर्ने हो त्यहाँनिर हामीले उत्तरपट्टि फर्किएर गर्नुपर्छ। श्रावण महिनामा नागको शिर उत्तरतर्फ फर्किएको भएको कारणले गर्दा हजुरले उत्तरतर्फ फर्किएर नागको पूजा गर्नको लागि तयारी हुने। अब त्यहाँनिर लिप्न मिल्ने ठाउँ छ भने हजुरले शुद्ध गाईको पवित्र गोबर ल्याएर हजुरले त्यहाँनिर लिपेर चिरच्याट्ट बनाउने, जहाँनिर हामी नागको पूजन गर्दैछौँ त्यहाँ लिप्न मिल्ने ठाउँ छैन भने हजुरले अलिकति गाईको गोबर लिप्न मिल्दैन भने हजुरले त्यहाँनिर अलिकति गाईको गहुँ त्यहाँनिर ल्याएर अलिकति छर्किने, गङ्गाजलहरू के छ हजुरसँग त्यो छर्किएर त्यो स्थानलाई शुद्ध बनाउने, पवित्र बनाउने। र अब हामीले त्यति गरिसकेपछि अब लिपेर हामीले सफा बनाउने। अब गहुँ त लिप्न मिल्दा हामीले गाईको गोबरले नै मजाले लिप्ने, नमिल्दा गहुँ नभए गङ्गाजल ल्याएर त्यहाँनिर हामीले छर्किने र उत्तर दिशातिर फर्किएर आफू अगाडि पर्दा आफू अगाडिको दिशा उत्तर छ भने त्यो दिशातर्फ फर्किएर हामीले दियो, कलश र गणेशको स्थापना गर्ने। त्यहाँनिर हामीले यता दाहिनेपट्टिको भागमा गणेश अनि फेरि बिचमा दियो, त्यसपछि देब्रेपट्टिको भागमा कलश देवतालाई त्यहाँनिर चामलमा राखेर त्यहाँनिर स्थापना गर्ने।
दियो कलश गणेश स्थापना गर्ने र त्यसको अगाडिपट्टि हामीले जुन अगाडिको भाग हुन्छ त्यो अगाडिपट्टि हामीले त्यहाँनिर नाग देवतालाई पूजा गर्नको लागि त्यहाँ नाग देवतालाई अलिकति ठाउँ त्यहाँनिर छोड्ने र त्योदेखि पछाडि आफू बस्ने। आफू बस्दाखेरि अगाडि उत्तरतिर फर्केर हामीले बस्नुपर्छ। अब हामीले नागहरू तयार पारेर ल्याएका थियौँ भने हामीले जस्तै अब 8वटा नागहरू ल्याउनु भएको थियो भने 8वटाको गर्ने, त्यो नहुँदा दुईटा नागहरू ल्याउनु भएको थियो भने दुईटा नागहरू अगाडि राख्ने। अब हजुरले टपरामा राखे पनि भयो, अब त्यो हजुरले तामाको थालीमा राखे पनि भयो। अब हजुरले ल्याउनु भएको छैन, नागका फोटाहरू मात्रै ल्याउनु भएको छ भने त्यो नागका फोटा पनि राख्ने। तर अब हजुरले त्यहाँ नागको पूजन गर्दाखेरि विशेष गरी हजुरले अब तामाका अथवा चाँदीका ल्याएर गर्दा राम्रो, त्यो भएन भने हजुरले आफै त्यहाँनिर सिमेन्टीका अथवा गोबरकै पनि नाग बनाउन सक्नुहुन्छ एउटा टपरामा अथवा थालीमा त्यहाँनिर हजुरले बनाउने, अथवा पिठोहरूको पनि कतिले बनाएको देखिन्छ, त्यस्ता नागहरू बनाउने। र नाग यसरी लामो बनाइसकेपछि आँखा चाहिँ मासका दुईटा दानाहरू राखिदिने, दुईटा नागलाई अथवा 8वटा नागलाई दुईटा दानाहरू राखिदिने। र हजुर उहाँको नागको जिब्रो बनाउँदा चाहिँ हजुरले दुबोहरू हामीले नागको अगाडिपट्टि जिब्रो बनाएर राखिदिने। र त्यसरी हामीले बनाइसकेपछि हामीले अब दियो कलश गणेशको पूजा गर्ने। सर्वप्रथम हामीले दीप जलाउने, हामीले सर्वप्रथम दीप जलाउने। ओम, हामीलाई मन्त्र आउँदैन भने ओम दीप नारायणाय नमः भन्ने यो मन्त्र उच्चारण गर्ने। हे जगतका साक्षी दीप नारायण भगवान, रक्षा गरी बक्सेला है, मैले जानी नजानी हजुरको पूजा गर्दैछु भन्ने यो भाव लिने। र त्यति गरिसकेपछि हामीले गणेशको पूजा गर्ने, ओम गङ्गणपतये नमः, ओम श्री गणेशाय नमः भन्ने। र त्यति गरिसकेपछि हे विघ्नहर्ता गणपति महाराज, सबै मेरा विघ्नहरू हरिदिनुहोस्, सधैँ मेरो घरमा बास गरिदिनुहोस्, हजुरको कृपा आशीर्वाद सधैँ मेरो परिवारमाथि सदा सर्वदा भइरहेकोस् भन्ने यो भाव लिएर विशेष गणेशको पूजा गर्ने। र गणेशको पूजा गरिसकेपछि हामीले कलशको पूजा गर्ने। ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने। त्यति भनिसकेपछि सारा तीर्थ नदीहरू आएर मेरो कलशमा विराजमान भइदिनुहोस्, मैले पूजा गर्न जानिनँ भने पनि एउटा अज्ञानी बालक सम्झेर सधैँ रक्षा गर्नुहोला है भन्ने यो भाव लिएर गर्ने। र हामीले त्यहाँनिर जुन तिलानी पानी बनाएर राख्नुपर्ने हुन्छ, त्यो तिलानी पानी अपवित्र पवित्र वा सर्वावस्थाङ्गत पिय यस्मरेत पुण्डरीकाक्ष सभायभ्यम तरसूची भनेर सबैतिर छर्किनुपर्छ। पूजा गर्नुभन्दा पूर्व हामीले वरिपरि छर्किने र यसरी हामीले छर्किसकेपछि दियो कलश गणेशको हामीले पूजा गर्ने श्रद्धापूर्वक भक्तिपूर्वक। हामीसँग के छ, अब पूजा गर्दाखेरि हामीले आसन छोडिदिने, वस्त्रहरू छोडिदिने, पादय पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम के के छ सबै कुराहरू चढाइदिने, शुद्धोदक स्नानम पय पञ्चामृत स्नानम के के हजुरहरूले तयार पार्नु भएको छ, तिल दौँ फुल अक्षता धूप दीप सबै भगवानको दियो कलश गणेशलाई पूजा गर्दा यी कुराहरू गर्ने र विशेष गरी भावद्वारा हामीले दियो कलश गणेशको पूजा गर्ने। र त्यति गरिसकेपछि हामीले अगाडिपट्टि जो नाग बनाएर तयार पारेर राखेका छौँ हजुरले त्यो नागलाई विशेष गरी हामीले अब पूजा गर्नुपर्दछ। अब नागको पूजा हामीले कसरी गर्ने त भन्दा अब टपरा वा थालीमा हामीले त्यो गोबरको अथवा हामीले तामाको नाग बनाएर राखेका छौँ, नागका फोटाहरू त्यो नहुँदा नागका फोटा मात्रै भएर पनि ल्याएर राखेका छौँ भने अब हामीले त्यसरी तिलानी पानीले अब त्यहाँनिर हामीले सङ्कल्प गर्नु पर्यो। समादरणीय भक्त सज्जन, सर्वप्रथम हामीले सङ्कल्प गर्नु पर्यो, हे प्रभु हे परमात्मा, यो नाग पञ्चमीको पवित्र पावन दिनमा मैले पनि जानी नजानिकन हजुरको पूजन गर्दैछु। म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले हजुरको पूजन गर्दैछु, मबाट केही त्रुटि भयो भने माफ गरिदिइबक्सेला हजुरले एउटा अज्ञानी बालक सम्झेर। र यदि मेरो जीवनमा कालसर्प योग दोष थियो अथवा कालसर्प योग दोष छ, मैले सपनामा यदि हजुरलाई नागलाई देख्छु भने हजुरले सदा सर्वदा हाम्रो रक्षा गर्नुहोला, हजुर मदेखि कहिले नरिसाउनु होला भन्ने यो भाव लिएर उहाँहरूले हजुरहरूले सङ्कल्प गर्ने। सङ्कल्प गर्दाखेरि हजुरले यसरी हात ढाकेर गर्ने र त्यहीँनिर सङ्कल्प गरेर छोडिदिने। र यसरी गरिसकेपछि अब हामीले नागको पूजन गर्नु पर्यो। नागको पूजन गर्दाखेरि हामीले कुशको टुक्रो लगेर त्यहाँनिर राखिदिने। अनि हामीले त्यहाँ अब धूप दीप आरतीहरू गर्ने नागलाई विशेष गरी हामीले थालीमा राखेका छौँ अथवा हामीले चाहिँ के राखेका छौँ, अलिकति गङ्गाजल चढाइदिने। अनि हामीले दुध दही घिउ मह चिनीहरू राखेका थियौँ भने हामीले त्यस्तो दुध दही घिउ मह चिनी चढाउने। र हामीले यति गरिसकेपछि विशेष गरी अब ती दुध दही घिउ महले हामीले स्नान गराउने। अब यति गराइसकेपछि अब के गर्ने त भन्दा हामीले चढाउँदाखेरि चाहिँ भगवानको शिरमा होइन, नाग देवताको शिरमा होइन, नाग देवताको पाउमा चढाउनु पर्छ। चढाउँदाखेरि चरणमा चढाउने। हामीले त्यति गरिसकेपछि चन्दन चढाउने, जौ तिल कुशहरू चढाउने, धानका बालाहरू चढाउने, धानका बाला अनि त्यसपछि श्रीखण्डन चन्दन चढाउने, दुबो चढाउने, अनि दुबो चढाउने। हामीले दुबो चढाउँदा चाहिँ त्यो दुबोको ऊ चाहिँ आफूपट्टि फर्काएर चढाउनु पर्दछ। त्यो दुबोको डाँठ चाहिँ आफूपट्टि फर्काएर चढाउने। चिसा कुराहरू विशेष गरी नाग देवतालाई प्रसन्न लाग्छ, खुसी हुनुहुन्छ। हामीले विशेष गरी चिसोको दुध चढाउँदा पनि मैले हजुरहरूलाई बताएँ, चिसा दुध चढाउने। अनि त्यसपछि अब धुपदीप गर्ने, धुपदीप गर्ने नाग देवतालाई। अब धुपम यहाँ धुप देखाइदिने, दीप देखाइदिने र त्यति गरेपछि हजुरले अब खिर बनाउनु भएको छ कि नाग देवतालाई चढाउनको लागि त्यो खिर तातो खिर चढाउनु हुँदैन, चिसो खिर चढाउनु पर्छ। चिसा खिरहरू चढाउने अनि चामलका रोटीहरू अथवा के बनाउनु भएको छ चिसो बनाएर ती, अब चिसो भन्नाले अघिल्लै दिनबाट बासी होइन, अलिकति छिटै बनाएर त्यो चिसो बनाएर नाग देवतालाई चढाउनु पर्छ। ताता कुराहरू विशेष गरी नाग देवतालाई चढाउनु हुँदैन। र त्यति चढाइसकेपछि हे प्रभु, हे परमात्मा, हजुरले लिबक्सेला, सधैँ हाम्रो रक्षा गरिदिबक्सेला, हे नाग देवता, जानी नजानी हजुरको पूजा गरेँ भनेर यो कुरा चाहिँ भनिराख्नुपर्छ। हे नाग देवता रक्षा गरिदिबक्सेला है, म त हजुरकै शरणमा छु भनेर यो भावले गर्ने। र त्यसपछि आरती गर्ने र आरती गरिसकेपछि धुपदीप हामीले आरती गरिसकेपछि आशीर्वाद माग्ने नाग देवतासँग, सधैँ रक्षा गरिदिनु होला, मेरो घरमा कहिले दुःख नदिनु होला, मबाट केही गल्ती भयो भने माफ गरिदिबक्सेला, मेरो जीवनमा कालसर्प योग दोष थियो भने पनि हटाइदिनु होला है, हे प्रभु हे परमात्मा भन्ने त्यति भनेर दण्डवत गर्ने। एकचोटि परिक्रमा गर्ने, परिक्रमा गरेर दण्डवत गर्ने। र हामीसँग अब त्यहाँ शिवलिङ्ग पनि थियो भने श्रावण महिनाको विशेष पवित्र पावन दिन भएको कारणले गर्दा शिवलिङ्गको पनि पूजा गर्ने, दुधहरूले अभिषेक गर्ने। र अब यति गरिसकेपछि अब गुरु पुरोहित नआए हामीले आफै त्यो नागको फोटोहरू उठाएर, हामीले त्यो नागको फोटोहरू उठाएर गाईको गोबरले घरभित्र टाँस्नु हुँदैन, फेरि घर बाहिर नै हाम्रो मूल ढोकाको माथिपट्टि हामीले मन्त्रहरू आउँछ भने अनन्त वासुकी पद्म भन्दै यो मन्त्रहरू उच्चारण गरेर गर्ने, होइन भने ल है नाग देवता म त केही जान्दिनँ, मैले जानी नजानी हजुरको पूजन गरेँ, सधैँ रक्षा गर्नुहोला भनेर हाम्रो मूल ढोकाको माथिपट्टि टाँसिदिने। घरमा गुरु पुरोहित नआए हामीले यो विधिले पनि गर्न सक्छौँ। र विशेष गरी आजको यस पवित्र पावन दिनमा हामीले यस पवित्र पावन दिनका दिन शुद्ध खाने, नराम्रो नबोल्ने, कसैको कुभालो नचिताउने, कसैलाई गाली नगर्ने, सम्भव हुँदाखेरि अब गुरु पुरोहित साँझमा आउनु अथवा ढिलो आउनु भयो भने पनि सिधाहरू ठिक्क पारेर सङ्कल्प गरेर सिधाहरू दान गर्ने, आफ्ना चेलीबेटीहरूलाई टिका लगाइदिने, भान्जा भान्जीहरूलाई टिका लगाइदिने, यो विधिले हजुरले नागको पूजन गर्न सक्नुहुन्छ। अत समादरणीय भक्त सज्जन, हजुरले नागको पूजन कसरी गर्ने, नाग देवतालाई के कुराहरू चढाउने, के कुराहरू नचढाउने, कस्ता कस्ता नियम छन्, कस्ता कस्ता विधि छन्, आफैले घरमा पूजा गर्ने सजिलो पूजा विधि के हो भन्ने विषयमा मैले हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर अवश्य मेव कमेन्ट गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णले यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो। हजुरहरू सम्पूर्ण देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुर देश विदेश परदेश जहाँसुकै भए पनि हजुरहरू सम्पूर्णलाई नाग पन्चमी 2082 सालको धेरै धेरै शुभकामना। हजुरको जीवनमा यदि कालसर्पयोग दोष थियो, नागले सपनामा दुःख दिइरहनु भएको थियो भने त्यो आजैको दिनबाट हटेर जाओस् भन्ने कामना गर्दै आजको लागि हजुर समक्षबाट फेरि अर्को सुन्दर भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।